तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। कार्तिक 29 गते शनिबारका दिन उत्पत्तिका एकादशी 2082 सालको कुरा गर्दैछु। 2082 साल कार्तिक महिनाको 29 गते शनिबारका दिन उत्पत्तिका एकादशी पर्न गएको छ। महिनामा विशेषतः दुईवटा एकादशीहरू पर्ने गर्दछन्, कृष्ण पक्षको र शुक्ल पक्षको। र यसै गरेर मलमास परेको समयमा वर्षमा भने 26वटा एकादशी हुन जान्छ। अब उत्पत्तिका एकादशीको नाम यही उत्पत्तिका नै किन रहन गयो, यसको कथाको महत्त्व के छ, महात्म्यले के भन्छ, साथै यो दिन गर्नुपर्ने विशेष कर्म के हो त? र उत्पत्तिका एकादशीको दिन हामी शुद्धतामा रहन्छौँ, विष्णु भगवानको आराधना प्रार्थनामा रहन्छौँ, दान दक्षिणामा रहन्छौँ, पुण्य कर्ममा रहन्छौँ भने अवश्य पनि यो जुनीमा पनि पृथ्वीमा रहन्जेल पनि पुण्य प्राप्ति भइरहन्छ भने मृत्यु पश्चात विष्णुलोक प्राप्ति हुन्छ। त्यो कारणबाट पनि यो एकादशीको महत्त्व ठुलो रहन गएको छ। एकादशीको उत्पत्ति नै यही उत्पत्तिका एकादशीबाट भएको हो। त्यही कारणबाट पनि यो दिनबाट व्रत प्रारम्भ गर्नु, यदि एकादशीको व्रत आजसम्म लिनु भएको छैन भने यो दिनबाट प्रारम्भ गर्नु तपाईँका लागि सर्वाधिक उत्तम हुन जान्छ। बुझ्नुहोला है त। अब उत्पत्तिका एकादशीको दिन विशेष हामीले के गर्नुपर्छ त? ब्रह्म मुहूर्तमा उठेर स्नान आदिले निवृत्त भएर आफ्ना नित्य कर्महरू हामीले गर्नु पर्यो र विशेष त विष्णु भगवानको आराधना प्रार्थना, माता लक्ष्मीको आराधना प्रार्थना। जब जब हामी विष्णु भगवानलाई सम्झन्छौँ, माता लक्ष्मीलाई पनि हामीले पुज्नुपर्ने आवश्यकता पर्दछ, बुझ्नुहोला है। र विशेष त शालिग्रामको पूजन, तुलसी भगवानको पूजन, तुलसी माताको पूजन, यसै गरेर धूप, दीप, नैवेद्य यी चिजहरू तपाईले तयार गर्नु पर्यो विशेष रूपमा बिहानको समय। अब यो गङ्गाजल तपाईले राख्नु भएको छ भने गङ्गाजलले सबै विष्णु भगवानको प्रतिमा छ, माता लक्ष्मीको प्रतिमा छ, सबै प्रतिमाहरू छन्, प्रतिमालाई छर्कनुहोस्, सरसफाइ गर्नुहोस्। त्यहाँ सबै शालिग्राममा पुराना टीकाहरू लागिरहेका छन्, सबै निकाल्नुहोस्। विष्णु भगवानलाई गङ्गाजल विशेष त पञ्चामृत अर्पण गर्नुहोस्, पञ्चामृतले स्नान गरिदिनुहोस्, फेरि गङ्गाजलले नुहाइदिनुहोस्, ताकि जुन स्नान छ पञ्चामृतको तत्पश्चात फेरि शुद्ध जलले गर्ने, बुझ्नुहोला है। धूप दीप नैवेद्य गर्नुहोस् माता लक्ष्मी साथसाथै विष्णु भगवानको पनि। अनिवार्य रूपमा कुनै पनि पूजामा दियो, कलश र गणेश त आवश्यकता परिहाल्यो, किनभने दियो अँध्यारो तर्फबाट उज्यालो तर्फको यात्रा हो। कलश आवश्यकता किन पर्दछ भन्दा तपाईले गरिरहेको पूजन, तपाईले गरिरहेको पूजा सफल बनाउनका लागि 33 कोटी देवी देवताको वासका लागि हामीले कलश आह्वान गर्छौँ 33 कोटी देवी देवतालाई। गणेश त आवश्यक भइहाल्यो, कुनै पनि पूजा पाठमा गणेशलाई पूजा नगरी हामी अरू पूजा गर्नै सक्दैनौँ, बुझ्नुहोला है। शुद्धताको दिन भएको कारणले गर्दा दिनभरि शुद्धतामा रहनु आवश्यक छ। यदि व्रत बस्न सकिन्छ भने त सर्वाधिक उत्तम भइहाल्यो, त्यही पूजामै सङ्कल्प लिएर तपाईँले व्रत प्रारम्भ गर्नु पर्यो। होइन, व्रत बस्न सकिँदैन तर पनि शुद्धतामा रहन्छु भन्ने हो भने बाहिरका चिजहरू विशेष रूपमा केही नखानुहोस्। बाहिर खानै पर्यो भने फलफुल खान मिल्छ, जुस खान मिल्छ, शुद्ध ठाउँ हेरेर तपाईँले बाहिर खान मिल्यो। यो दान दक्षिणाको दिन पनि हो। त्यो कारणबाट दिन दुखी कोही यो गरिब व्यक्तिहरू आउँछन् तपाईँको माझमा भने अवश्य पनि उनीहरूको अभिष्ट के छ त्यो अनुरूपको कुरा गरिदिनुहोस्। कसैले खान पाएका छैनन् होला, ती कुराहरू विचार गर्नुहोस्। र एकादशी भन्ने बित्तिकै हामी दैनिकी रूपमा भात खाइरहेका हुन्छौँ। चामललाई यो दिन वर्जित गर्नु पर्यो, अर्थात् तपाईँको छाक छोड्नु पर्यो। र छोडेको छाक के गर्ने त भन्दा अरूलाई दान दिने। अब छाक छोड्ने अर्थात् चामलको भात नखाने, बुझ्नु होला है, शुद्धतामा रहने। र चामल विशेष त तपाईँले आफूले कति खानुहुन्छ त्यो दिनमा त्यो अनुरूप छुट्याएर कसैलाई दान दिनुहुन्छ भने अवश्य पनि नरले नारायणको साक्षात्कार पाउँछ। यो विशेष महत्त्व बोकेको दिन भएको कारणबाट म तपाईमाझ यो विषय र वस्तु राख्दैछु। अब कथाले के भन्छ त? वास्तवमै उत्पत्तिका एकादशीको महत्त्व हुनुको कारण के हो, कथा के हो त? एउटा मुर नाम गरेको राक्षस थियो। यो परापूर्वकालको सन्दर्भ हो। मुर नाम गरेको राक्षस थियो र राक्षसले एकदमै अत्याचार मचाएको थियो।
त्यो अत्याचार सहन नसकेर मानिसहरूको भागाभाग थियो। त्यति मात्रै होइन, देवी देवतालाई शुद्ध साह्रै दुःख दिइसकेको थियो मुर नामक राक्षसले, अत्यन्त बलशाली। अब सबै देवी देवताहरू भोले बाबा समक्ष गए र मुर नामक राक्षसले गरेको अत्याचारको विषयमा बताए। तत्पश्चात भोले बाबाले विष्णु भगवान समक्ष जानका लागि सल्लाह दिनुभयो र सबै देवी देवता विष्णु भगवान भए ठाउँमा गए र विष्णु भगवानले मुर नामक राक्षसको सबै इतिवृत्तान्त थाहा पाइसकेपछि देवी देवतालाई के वचन दिनुभयो त भन्दा उक्त राक्षसको वध गर्छु भनेर वचन दिनुभयो। त्यसपछि देवी देवताहरू प्रसन्न भए र अब त्यो मुर नामक राक्षस, उसका सैन्य र यता विष्णु भगवान साथै विष्णु भगवानका सैन्य, सम्पूर्ण देवी देवताहरू एक पाटोमा र मुर नामक राक्षस अनि उसका सैन्य एक पाटोमा ठुलो भिडन्त भयो। लामो समयको वर्षौं वर्षको ठुलो भिडन्त भयो। राक्षसका सबै सैनिकहरू मारिए, तर राक्षस अत्यन्त बलशाली थियो। विष्णु भगवान र उक्त राक्षसको ठुलो युद्ध पर्यो, तर विष्णु भगवान पूर्ण रूपले थाक्नुभयो। राक्षसको बल पूर्ण रूपले सखाप भइसकेको थियो। अब राक्षसको बल पूर्ण रूपले सखाप भइसकेको देखेर विष्णु भगवान त्यहीँ शयन गर्नुभयो। बुझ्नुहोला है, शयनमा रहनुभयो। अब त्यो राक्षसको बल बिस्तारै बढ्दै गयो र विष्णु भगवान शयनमा बसेको देखेर आक्रमण गर्न खोज्यो मुर नामक राक्षसले। अब अप्ठ्यारो स्थिति आइलाग्यो। हो, त्यो अप्ठ्यारो स्थितिलाई सम्हाल्नका लागि विष्णु भगवानकै शरीरबाट एउटा यस्तो शक्ति पैदा भयो जुन शक्तिले एउटा स्त्री पैदा गर्यो। हो, उक्त स्त्रीले हात हतियार सहित मुर नामक राक्षसको वध गरिन्। जब विष्णु भगवान जाग्नुभयो र उक्त स्त्रीले सबै कुरा बताइन्। बुझ्नु होला है, उक्त स्त्रीले सबै कुरा बताइन्। के भयो त? विष्णु भगवान निदाएको अवस्थामा, आराम गरेको अवस्थामा राक्षसले आक्रमण गर्यो। त्यसपछि विष्णु भगवानकै शरीरबाट एउटा शक्ति पैदा भयो। त्यही शक्तिबाट एउटा स्त्री अर्थात् देवी प्रकट भइन् र उक्त देवीले नै विशेष त राक्षसको वध गरे। भनेपछि विष्णु भगवान निकै प्रसन्न भएर ती देवीलाई आशीर्वाद माग्न भन्नुभयो र ती देवीले के मागिन् भन्दा यही एकादशीको व्रत कसैले बस्छ भने अवश्य पनि विष्णुलोक प्राप्त गर्दछ। त्यो कारणबाट यो एकादशीको व्रत बस्ने व्यक्तिहरूलाई विष्णुलोक प्राप्त होस् भनेर आशीर्वाद माग्नुभयो। त्यही अनुरूप विष्णु भगवानले आशीर्वाद पनि दिनुभएको कारणले र यहीँबाट यो एकादशीको प्रारम्भ भएको, सुरुवातको एकादशी भएको कारणले यो एकादशीको व्रत बस्नु, शुद्धतामा रहनु, दान दक्षिणा दिनु, पुण्य कर्म गर्नु सर्वाधिक उत्तम हुन्छ। बुझ्नु होला है। त्यो कारणबाट पनि तपाईँ आफ्नो घर घरमा विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्। तुलसीको मठ राख्नु भएको छ, पूजन गर्नुहोस्। घरैबाट सूर्यदेवको दर्शन हुन्छ, सूर्यदेवलाई अर्घ दिनुहोस्। यो दिनमा आफ्नो आहार विहार र सदाचारलाई सही र संयमित राख्नुहोस्। मानिससँग व्यवहार गर्दा कटु वचन नगर्नुहोस्। शुद्ध आहार विहार र सदाचारले नै तपाईँको जीवनलाई सफल बनाउँछ। विशेष यस्ता तिथि मितिहरू परिरहँदा मैले तपाईमाझ राख्ने गरेको छु। यस्ता तिथिमितिको महत्त्व र यो दिनमा गर्नुपर्ने कर्महरू के हुन् सदैव राख्दै आएको छु। मित्र, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँभित्र हुनुहुन्छ, काठमाडौँ आसपास हुनुहुन्छ, सम्पर्क गरेर तपाईँ कार्यालय आउन सक्नुहुन्छ। तर काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट, वाट्सएप भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।